के सिक्दैछौ अरे?
कपाल काट्न सिक्दैछु अहिले।
ए, अनि के छ, कति भयो?
एक हप्ता भयो मेरो त।
एक हप्ता भयो। ए, कहाँ पढ्छौ?
म त मनमाया पढेको।
ए।
11-12 सकेको।
12 सकेको, एक्जाम सकेको, ए 12को। ए, घर चाहिँ कहाँ अरे भाइको?
मेरो
कदमगाछी। कदमगाछी पर्छ है। त्यसो भने तिमी अब सेलुन त्यस हेयर कटिङ सिक्दैछौ?
सिक्दैछु।
अब त्यसो राम्रो हो त, हेयर कटिङ गरेर यहाँ सिकेर कि बाहिर जानलाई कि यहीँ के गर्नुलाई हो कि?
अब बाहिरै जानु होला भन्ने सोच छ, सोच्छु अब के हुन्छ।
अनि किन बाहिर जानु, यहाँ हेयर कटिङको पनि डिमान्ड छ नि।
डिमान्ड त छ तर
अलिकति राम्रो मान्छेलाई हेयर कटिङ गरेर दिन सक्यो भने होइन, अब जस्तै अब नयाँ नयाँ फेसन, अब नयाँ नयाँ टाइमको त्यो आउँछ, त्योहरू चाहिँ क्याच गर्न सक्यो भने मार्केट राम्रो हुन्छ होइन, गर्दा हुने हो यहीँ, किन बाहिर जानु? कति महिनाको ट्रेनिङ हुन्छ त्यो चाहिँ?
अब जबसम्म मजाले सिकिँदैन तबसम्म
त्यसो भने भाइको राम्रो कुरो हो यो कुरा सुनेर अब आफ्नो सिप भयो भने चाहिँ दुःख पाइँदैन क्या। गला र कला भयो भने कहीँ दुःख पाइँदैन। गला हुनु पऱ्यो एकमा, नम्बर दुईमा कला हुनु पऱ्यो। अघि नै बढेमा गला र कला छ भने मान्छेले दुःख पाउँछ त। सिप सिकेर बाहिर किन जानु, यहाँ नेपालमा नै अब गला राम्रोसँग हेयर कटिङहरू खतरा गरेर सिक्यो भने त।